राज्य कसको हो यो? देश कसको हो यो? दलितहरू आफ्नो लागि आफैले लड्नुपर्छ, यो अर्काले दिनुपर्ने विषय होइन। हामी माग्न आएको होइन, यो कुरा क्लियर भयो हुन्छ। हामी लिन आएको, हामीलाई क्यास हुनुपर्छ। अहिले गनेर थुक लाएर गनेर हिसाब गरेर दुई तिहाई सत्तासँग खगेन्द्र सुनार आँखा जुदाउन तयार भएर आएको। कति रगत पसिना बगाएको छन् हिसाब गरौँ न आजको दिनमा। बाहिरै वार्ता भएको क्लियर रूपमा हामीले गृहमन्त्रीसँग असोजको 2 गते राति 2 बजेसम्म गृहमन्त्रीसँग गृह मन्त्रालयमा बसेर हामीले वार्ता गरेको कुरा सत्य हो। तिमीले पाउँदै गर्दा दलितले किन नपाउने? तिमी आर्मीका चिफ भएर बस्ने, तिमी प्रहरीका चिफ भएर बस्ने, हाम्रा भाइ भतिजा जहिले सिपाही भएर सलाम हानिरहने भन्ने हुन्छ। यो दुर्गा प्रसाई जस्तो मुद्दा होइन। यो दुर्गा प्रसाई जस्तो भणुवाहरूले गरेका, दुर्गा प्रसाई जस्ता भणुवाहरूले अर्काको इसारामा गरेको आन्दोलन र एउटा आत्मसम्मानको बहिनीको बलात्कारको विरुद्धमा गरेको आन्दोलन एउटै हुन्छ। रवि लामिछानेहरूले गरेको आन्दोलन र कोही फलानु एबिसिडी तपाईँले नाम लिएका मान्छेहरूले गरेको आन्दोलन र एउटा आत्मसम्मानसँग जोडिएको आन्दोलन एउटै खालको हुनसक्छ। हामीले असोज 3 गते देखाइएको केपी ओलीले राज्य स्रोत साधन लगाएर यहाँ चाहिँ दरबार मार्गमा 5000 मान्छे ल्याउँदा 25,000 दलितहरूले बानेश्वरमा आएर हल्का सिटी बजाएर गएका छन्। कति रगत पसिना बगाएका छन् हिसाब गरौँ न आजको दिनमा।
त्यत्रो बलिदान गर्नुभएको छ, सबैलाई थाहा छ भने किन एमाले काङ्ग्रेस माओवादी अहिले सत्ताधारीले तपाईँलाई अधिकार किन दिँदैन त? किन यसरी हिँड्नु पर्यो त?
होइन, दलितहरू आफ्नो लागि आफैले लड्नुपर्छ, यो अर्काले दिनुपर्ने विषय होइन। हामी माग्न आएको होइन, यो कुरा क्लियर भयो हुन्छ। हामी लिन आएको, त्यो लिने हो, हामी माग्न आएको होइन।
तपाईँलाई पटक पटक गृह मन्त्रालयसँग, गृहमन्त्रीसँग छलफल भयो, प्रधानमन्त्रीसँग छलफल भयो, वार्ता भयो भन्ने पनि छ भित्रभित्र। तपाईँ आन्दोलन
भित्रभित्र होइन, बाहिरै वार्ता भएको क्लियर रूपमा हामीले गृहमन्त्रीसँग असोजको 2 गते राति 2 बजेसम्म गृहमन्त्रीसँग गृह मन्त्रालयमा बसेर हामीले वार्ता गरेको कुरा सत्य हो।
के भन्नुभयो गृहमन्त्री?
रमेश लेखकजीले दिन्छौँ हेर्ने दिन्छौँ भने जसरी चाहिँ उहाँहरू कागजमा दिन चाहिँ तयार हुने, तर व्यवहारमा चाहिँ कार्यान्वयन गर्नमा चाहिँ उहाँहरूले जुन खालको यो चाहिँ अलमल पारिरहनु भएको छ, यो कुरा गलत छ हामीले भनेका छौँ। हामीलाई हात्ताहात्ती हुनुपर्छ, हामीलाई क्यास हुनुपर्छ। अहिले गनेर थुक लाएर गनेर हिसाब गरेर खन इतिहासका त्याग तपस्या बलिदान र योगदान कम छ भने दलितहरू बलिदान गर्न तयार, खगेन्द्र सुनार जेल बस्न तयार भएर आएको छ, आजीवन कारावास बस्न तयार भएर हामी आफै नेल लगाएर, यो राज्यले नेल पनि लगाइदिनु पर्दैन, हामी नेल लगाएर आएका छौँ। इतिहासको बलिदान कम छ भने दलितहरू बलिदान गर्न तयार भएर आएका छन्। होइन, इतिहासको त्याग तपस्या बलिदान र योगदान बराबरी छ भने तिमीले पाउँदै गर्दा दलितले किन नपाउने? तिमी आर्मीका चिफ भएर बस्ने, तिमी प्रहरीका चिफ भएर बस्ने, हाम्रा भाइ भतिजा जहिले सिपाही भएर सलाम हानिरहने भन्ने हुन्छ। तिमी सधैँभित्र प्रधानमन्त्री भएर बसिरहने, हाम्रा भाइ बहिनीहरू चाहिँ सिंहदरबार पनि छिर्न नपाउने, निर्वाचन आयोग पनि छिर्न नपाउने भन्ने हुन्छ।
तपाईँलाई थाहा छ,
राज्य कसको हो यो? देश कसको हो यो?
तपाईँलाई थाहा छ अहिले विज्ञान प्रविधि मार्फत, सामाजिक सञ्जाल मार्फत हिजो धरानका हरप्पा साम्पाङको पनि गाग्री चाहिँ पोसियो हो। त्यसै गरी दुर्गा प्रसाई धेरै नेपालमा भएका सामाजिक अभियन्ता आफ्नो अधिकार खोज्ने, आफ्नो समूहका लागि, आफ्नो देशका लागि जति जति खोजिराखेको अधिकार, उहाँहरू सबैलाई नेपालको प्रशासनले जे गर्न खोज्छ त्यो गर्न दिँदैन। तपाईँ देख्नुभयो यहाँ रोकिएको छ, हिजो हर्कल त्यहाँ रोकियो, हिजो दुर्गा प्रसाई रोकियो होइन। त्यो भए हुनाले अहिलेको सत्ता पावरफुल सत्ता, दुई तिहाई सत्तासँग लड्न,
दुई तिहाई सत्तासँग खगेन्द्र सुनार आँखा जुदाउन तयार भएर आएको छ। दुई तिहाई सत्तासँग सामन्तीहरूको, शोषकहरूको, यहाँका ब्राह्मणहरूको सत्तासँग खगेन्द्र सुनार आँखा जुदाउन तयार भएर आएको छ। दुर्गा प्रसाईको आन्दोलनसँग हाम्रो आन्दोलनलाई तुलना नगर्नुहोस्।
होइन, सबैले गरे नेपाली समाज, सबैले गरे नेपाली समाज सबै आन्दोलन गरिराखेको छ कि
दुर्गा प्रसाईको मैले भने रवि लामिछानेको आन्दोलनसँग हाम्रो आन्दोलनलाई मैले भनेको यहाँको घृणाको आन्दोलन हो, यो घृणाको आन्दोलन हो, नवराजको हत्याको बदलाको आन्दोलन हो, यो सेतो दमाईहरूको हत्याको विरुद्धको आन्दोलन हो, अजित सार्कीको हत्याको विरुद्धको, सम्झना कामीको बहिनीको बलात्कारको हत्याको विरुद्धको आन्दोलन हो। यो जातसँग जोडिएको कुरा, यो दुर्गा प्रसाईले जस्तो दम छ भने सुनेर देखाउने नि, दम छ भने मुद्दा चलाउने, यो दुर्गा प्रसाई जस्तो मुद्दा होइन। यो दुर्गा प्रसाई जस्तो भणुवाहरूले गरेका, दुर्गा प्रसाई जस्ता भणुवाहरूले अर्काको इसारामा गरेको आन्दोलन र एउटा आत्मसम्मानको बहिनीको बलात्कारको विरुद्धमा गरेको आन्दोलन एउटै हुन्छ। रवि लामिछानेहरूले गरेको आन्दोलन र कोही फलानु एबिसिडी तपाईँले नाम लिएका मान्छेहरूले गरेको आन्दोलन र एउटा आत्मसम्मानसँग जोडिएको आन्दोलन एउटै खालको हुनसक्छ।
होइन।
त्यसैले ती भणुवाहरूसँग हामीलाई जोखेर नहेर्नुहोस्। तर यो डिग्निटीसँग, आत्मसम्मानसँग, जातसँग जोडेको कुरा हो। दम छ भने अहिलेको गृहमन्त्रीले, दम छ भने अहिलेको प्रधानमन्त्रीले दलितहरूलाई मुद्दा चलाएर देखाउँ। दम छ भने हामी दम छ। हामीले असोज 3 गते देखाइएको केपी ओलीले राज्य स्रोत साधन लगाएर यहाँ चाहिँ दरबार मार्गमा 5000 मान्छे ल्याउँदा 25,000 दलितहरूले बानेश्वरमा आएर हल्का सिटी बजाएर गएका छन्। असोजको 3 गते 1 लाख दलितहरू आएर बानेश्वरमा फाइनल वार हुन्छ। त्यहाँ असोजको 3 गतेको तयारी हुँदैछ। अब आउने असोजको 3 गते संविधान दिवसको दिन 1 लाख दलित आएर कि वार कि पार हुन्छ। यसलाई चान्चुने ढङ्गबाट लिनु हुँदैन। यहाँको प्रहरीले, होइन सुन्नुहोस्, म तपाईँलाई भन्छु, तपाईँको मिडिया र तपाईँका प्रिय मिडियाबाट मैले सबैलाई भन्नु पर्छ, यहाँको प्रहरीले अरूको आन्दोलन जस्तो हाम्रो आन्दोलन दमन गर्ने होइन, यहाँको आर्मीले अरूको आन्दोलन जस्तो हाम्रो आन्दोलन दमन गर्ने होइन।
सबैले
यहाँको सुरक्षा संयन्त्रले पनि के कुरा बुझ्नुपर्छ भने यहाँ 160 जनाको सङ्ख्यामा, राउटेको सङ्ख्यामा दलितहरू छैनन्। 1 लाख यो 60 लाखको सङ्ख्यामा रहेका दलितहरूलाई जसरी उत्पीडनमा पारिएको छ, जसरी घृणामा पारिएको छ, यहाँको प्रहरीले यो कुरा बुझ्नुपर्छ, यहाँको लोकतान्त्रिक सेनाले यो कुरा बुझ्नुपर्छ, यहाँको एपिएफले यो कुरा बुझ्नुपर्छ, यहाँका प्रत्येक सिआइडीका साथीहरूले यो भिडियो बनाउँदै गरेर आफ्नो अफिसमा पेश गर्दै गर्दा ब्रिफिङ गर्नुपर्छ। 60 लाख दलितहरूलाई जो खालको अपमान गरिएको छ, जो खालको घृणा गरिएको छ, यसको पीडाका विरुद्धमा हामीले पनि साथ दिनुपर्छ भन्नुपर्छ। प्रहरीले हामीलाई पनि साथ दिनुपर्छ। प्रहरी हाम्रो पनि हो नि।
18,000 दलितका सेनाहरू, दलितका सिपाहीहरू प्रहरीभित्र अहिले सलाम ठोकिरहेका छन्। अनि दलितहरूलाई चाहिँ अपमान गर्न मिल्छ, दलितहरूलाई घृणा गर्न मिल्छ? त्यसैले यो रोक्ने सेक्ने यो खालको गलत अभ्यास नगर्नुहोस्। दलितहरूको प्रतिनिधित्व सुनिश्चित हुने कुरा के हो भन्ने कुरालाई चाहिँ आजको मुख्य विषय हो। त्यसैले 64 सालमा 50 जना दलित सभासद भएर आएको व्यवस्थामा अहिले 15 जनामा सीमित हुनुपर्ने। कुनै पनि ठाउँमा मुख्यमन्त्री अहिलेको सिंहदरबारभित्र सर एकजना पनि चाहिँ दलितहरू चाहिँ मन्त्री भएर क्याबिनेटमा आफ्ना विषयवस्तुहरू लिएर जान पाउँदैनन् भने अनि यत्रो दलितहरूलाई न्याय हुन्छ? एउटा दलितले मन्त्री हुन नपाउने, एउटा दलितले चाहिँ मुख्यमन्त्री हुन नपाउने, किन हात अड्याउनु भएको छ भने क्या तपाईँ भने?
त्यसपछि अनि तर मैले भने
किन हात अड्याउनु भएको छ तपाईँ भने?
भन्दैछु
तपाईँ जान्दिनँ म जान्छु सर, तर किन हात अड्नु भएको छ तपाईँ भने?
अहिले तपाईँ त्यहाँ गएर ल हामी मिडिया बोलाउँछौँ यो बुझाउने बेलामा भनेर एक दुईजना सबैजना
ठिक छ त, दुईवटा मिडिया जानिदिनुहोस्, चार पाँचजना हामीलाई जानिदिनुहोस्, त्यही भनेको त छौँ त हामी।
होइन त्यहाँ मलाई कसरी थाहा हुन्छ त गोप्य कुरा भन्नु न। अनि के अरे तपाईँहरूलाई भनेर ठिक छ बोलायो भने दुईजना त्यो भयो भने कन्भिन्स भयो, नभए हुँदैन अरे।
दुईजना होइन मिडियालाई
ल
पाँचजना हामी जाउँ, त्यो दुईवटा मिडिया
त्यहाँ गएपछि मैले एउटा कुरा सुन्नु न, उहाँहरूले भनेको कुरा सुन्नु
तपाईँले सर म तपाईँलाई के भनौँ भने सुन्नु न, यस सर सुन्नु न भने तपाईँले समन्वय गर्नु भने यो राम्रो हुन्छ सर, नेतृत्वकर्ताले राम्रो समन्वय गरिदिनुहोस्। यो त्यसै भोलि भड्किने पड्किने, यो भोलि चाहिँ दसौँ दिन आन्दोलन जाँदै लफडा हुन्छ सर।
भनेको छु त मैले। तपाईँ आफ्नो मात्रै कुरा मेरो कुरा सुन्नु न, उहाँले भनेको
होइन तपाईँ समन्वय नै गर्नु भएन, तपाईँले यहाँ अघिबाट हात अडिरहनु भएको छ, किन हात अड्नु भएको छ हामीलाई?
त्यस्तो कुरा समन्वय गरेर मान्छे सहसचिव बोलाइदिएको छु यहाँ।
होइन तड्के तड्के आँखाले हेर्नुहुन्छ तपाईँहरू हामीलाई,
तपाईँले भन्नु नि त्यहाँ भने उहाँले माने नि त।
समन्वय नै गर्नु न तपाईँ जतिको मान्छे भोलि नेतृत्व गर्ने मान्छेले यसरी हात अड्नु मिल्छ हामीलाई यार?
तपाईँहरू पाँचजना गएर अनि बुझाउने बेला हामी मिडिया बोलाउँछ, दुईजना भने चाहिँ हुन्छ भने त्यसरी बोलाउनु भनेको छ त।
ल ठिक, ल होइन चारवटा भयो भने चारवटा क्यामेरा भयो भने जानिदिनुहोस् न।
दुईजना तिनजना क्यामेरा अहिले होइन,
ठिक छ, दुईवटा मिडियालाई तपाईँले नै जानिदिनुहोस् न त, तपाईँसँगै लिएर हिँड्नु नि त दुईवटा मान्छे।
सोध्नु न तपाईँहरूले किन डराएको मिडियासँग? हुन्छ त्यतिखेर जान्छ, नभए पाइँदैन।
ठिक छ ठिक छ ठिक छ। ल
नमस्कार सम्पूर्णमा। यति बेला हामी निर्वाचन आयोगको अगाडि छौँ र
केही तपाईँलाई सहयोग हुने गरी लिएर आएछन् भने अनि छिर्नै नदिने, हामीलाई आएको छ भने छिर्न नदिन पनि सक्नुहुन्छ तपाईँहरूले, हामीले नजानु पनि दिनु होला। हामी कम्तीमा आएका मान्छेहरू, आएका 10 जना मान्छेले त्यहाँ कुरा सुनाउँदा के फरक पर्छ त्यहाँ? होइन होइन, हामी यहाँ आएका साथीहरू कम्तीमा 5-7 जना कति छौँ? 1 2 3 4, यही 5-7 जना यही ग्रुप हो यो त। होइन सुन्नु न, मैले सुन्नु न, हामी यहाँ सुझाव दिन आएको होइन, भित्र गएर तपाईँहरू न मैले सुनेको छु सर, मैले बुझेरै भने मैले, हामी सुझाव दिन आएको हो, तपाईँ जान नदिन पनि सक्नुहुन्छ, फेरि तपाईँ फिर्ता गरिदिनु पनि सक्नुहुन्छ।
हामी संयम
सुन्नुहोस् पहिला इन्सपेक्टर साहब, हामी सुझाव दिन आएको, यी सबै विद्वानहरू, हामी पत्रकार हो, हामी संसदीय मामलामा काम गरेको पत्रकार, हामी बुझाउन आएको हो। अब यत्रो बेलासम्म तपाईँले
कुरा के भने उताबाट हामीले जे भन्यो त्यो अनुसारले हामीले कार्यान्वयन गर्ने हो के।
होइन होइन त्यो मैले भने हामी 5-7 जना छौँ, 5-7 जनालाई तपाईँहरूको रोबरमा
तपाईँको दुई चारजना मान्छे हामीलाई चारजना भन्नुभएको छ, चारजना गएर त्यही अनुसारले कुरा गर्नुहोस् न त तपाईँहरू।
चार म सहित 5जना साथीहरू जानुहुन्छ, उहाँहरू 2जना।
चारजना बोल्नु भएको यो ब्यानर पम्पलेटहरू सबै।
ठिक छ ठिक छ, त्यो यसलाई एकचोटि यसलाई एकछिन यहाँ बाहिर बस्नु, त्यो ज्ञापन पत्र खोइ।
15 गते आइज नि त।
अरू साथीहरू यहीँ बाहिर, त्यो यहीँ यो समातेर यहीँ उपयोग हुन्छ। तपाईँ यो यहाँ 1 2 3 4जना भयो, 5जना भयो। ल अरू मिडियाका साथीहरू।
मिडियालाई त।